तपाईँहरूले हिजो अस्ति देख्नुभयो ममता ब्यानर्जी पानी घट्टा आउँदा एउटा नाथे कन्स्टेबलले जीटीए चिफलाई साइड लगाइदियो, भित्र पस्नु दिएन। अर्को एउटा केटीले तानिदियो बाहिर, भित्र जानु दिएन। अरे बाबा, विमल गुरुङ हुँदासम्म पनि विमल गुरुङलाई भेट्नु पो पर्मिसन लिनुपर्छ लिनुपर्छ जस्तो हुन्थ्यो ममता ब्यानर्जीलाई, किनभने एउटा त्यो रौब राखेको थियो उसले। घिसिङको समयमा तपाईँहरूलाई कतिलाई थाहा छैन जुनियर भाइ बहिनीहरूलाई, तर लालकोठीमा घिसिङलाई भेट्नु नपाएर 2 दिन बुद्धदेव रिचमन्ड हिल उसको गेस्ट हाउसमा पर्खेर बस्यो, तर पनि घिसिङले भेट्न चाहेन। राजीव गान्धी आउँदाखेरि जीएनएलएफको आन्दोलनको समयमा बाटो सुनसान, एकजना मान्छे थिएन। प्रधानमन्त्री आउँदाखेरि त्यो पनि 400 भन्दा बेसी सिट जितेर आएको प्रधानमन्त्री, उसले उता जित्यो नि। यो त हाम्रो किपट हो नि, यहाँ जे पनि गर्छ हाम्रो पर्मिसनसँग हुनुपर्छ, त्यही त हो डेमोक्रेसी भनेको। हामी नागरिक हो भने अब अस्ति ममता ब्यानर्जी आउँदा यहाँको सेक्युरिटी सबभन्दा ठुलो सेक्युरिटी को हो पश्चिम बङ्गालको मुख्यमन्त्रीको लागि? अनित थापा होइन? उही त्यहाँ भइसकेपछि अरू कुनै सेक्युरिटीको दरकार पर्छ? कुनै कलकत्ताको एउटा कन्स्टेबल नाथेले जीटीए चिफलाई साइड लगाउनु भनेको त हामी जम्मै गोर्खाहरूलाई साइड लगाउनु पो हो त, तिमीहरूको केही औकात छैन भनेर भन्नु पो हो त, तिमीहरूलाई हामी मन पनि गर्न सक्छौँ, जे पनि गर्न सक्छौँ भन्नु पो हो त। अनि त्यो अपमान त्यसले गर्दा अनित थापाको मात्रै होइन, सम्पूर्ण दार्जिलिङ, कालिम्पोङ, तराई, डुवर्स जस जसले पनि जीटीएमाथि आस्था राखेको छ उनीहरू सबैको अपमान हो त्यो। त्यो आँट गर्ने थिएन नि। अब कति यो 86 सालकै सुरु सुरुमा हो, जति बेला राजीव गान्धी दार्जिलिङ आयो, नर्थ पोइन्ट ग्राउन्डमा मिटिङ थियो। नर्थ पोइन्ट ग्राउन्डमा एउटा मान्छे छैन, 40-50 जना सिआरपीलाई भाषण दिवरी गयो राजीव गान्धीले। तर राजीव गान्धीलाई पनि थाहा थियो फेरि यहाँ मान्छे छैन, मैले यहाँको मान्छेको लागि किन भनेको त, टिभी च्यानल छ, यो च्यानल मार्फत मैले देशको मान्छेलाई पो भन्दैछु त, त्यति बुद्धि पनि हुनुपर्छ नि फेरि नेता भएपछि। हाम्रो त्यहाँ त मान्छे देख्यो भने अब अहिले यहाँ म यति मान्छेमा बोल्दिनँ नि, कस्तो कस्तो भिडमा बोलेर आएँ गोर्खा जनमुक्ति मोर्चामा हुँदा, तर मलाई थाहा छ नि त्यो भिडभन्दा ठुलो भिड यहाँ छ। यो 5-6 वटा जुन अगाडि छ नि, यसैले सबतिर पुर्याउँछ। यसको पावर थाहा पाएपछि मैले बोल्दाखेरि अनुहार तपाईँहरूको हेर्दैछु, तर मान्छे म दार्जिलिङको देख्दैछु, खरसाङको देख्दैछु र डुवर्सको देख्दैछु। त्यो सब मान्छेसम्म हामी पुग्नुपर्छ। सेकेन्ड टाइम फेरि आउने भयो राजीव गान्धी, कुरा मिलेछ उता, आमामामामामा तल त्यो सुकुनादेखि गाग्रीमा फुल भरेर माला लिएर 10-10 के अरे कदममा गेट बनाएर भव्य स्वागत राजीव गान्धीको। किनभने घिसिङले त्यति बेला के देखाइदियो भने तिमी जेसुकै गर, तिमी देश चलाऊ, यहाँ चाहिँ मेरो अनुमति बेगर केही पनि हुँदैन, पत्ता पनि हल्लिँदैन। अब त्यही कुरा चाहिँ अहिले आउने हाम्रो नेतृत्वबाट किन हुन सकिरहेको छैन? अहिले किन एउटा पुलिसले साइड लगाउँदैछ? यो हाम्रो सम्मानमा लाग्ने कुरा हो। त्यसले गर्दा उसलाई त्यसो गर्यो भनेर मजा मान्नेहरू पनि थिए। के मजा मान्छौ तिमी? मजा मान्ने पनि तिमी त्यही ग्रुपभित्र पर्दैछौ, तिमीलाई पनि अपमान गरेको भनेर बुझ्नुपर्छ।